रवि लामिछानेले साँच्चै देश त साँच्चै हाँक्ने भयो, लिड गर्ने नै भयो भन्ने म अत्यन्तै विश्वस्त थिएँ। अहिले विकासको नाममा कमिसन, पहिल्यै विकास पर्ने अनि त्यहाँबाट कमिसन आउने, यस्तो किसिमको विकासको मोडेलहरू अबको पत्रकारले त्यो खोज्नु। रवि लामिछाने जस्तै छदम बेसी बोकेर देश र जनतालाई भ्रम सिर्जना नगरौँ। त्यसले म त जेनजी पुस्ताप्रति म विश्वस्त छु। अहिलेको दोलखाका युवा पुस्ताहरू नेताहरूप्रति म आशावादी छु। किन ठगी भयो? मैले प्रमाणसहित उहाँलाई के भने त्यही तपाईँको जेबी राईले गर्दा हो भन्नुभयो उहाँले। मैले त्यो सांसदहरूलाई मैले मेरो अफिसमा चिया खाएको उहाँहरूको नाम लिन्न, म त्यो गोपनीयता म राख्छु। हिजो बिहान मात्रै भएको कुरो थियो। भ्रष्टाचारबाट ठगी काण्ड लागेको व्यक्तिले लिड अबको पुस्ताले गर्दो रहेछ भन्ने कुरो मैले हिजो पनि म एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद मसँग चिया खान उहाँले अनुरोध गर्नुभयो, चिया खाएँ। मैले सांसद दुई तिनजना भेटेँ, तपाईँको रवि लामिछाने ठिक कि बेठिक भन्दाखेरि उहाँले के भन्नुहुन्छ, ठिक हो, उहाँ त ठगिने भएको होइन भन्छ। धन्यवाद छ लालजी। आज अत्यन्तै ऐतिहासिक कार्यक्रम आयोजना गर्नुभएको छ जिरीका युवाहरूले। थेम्बा संस्थाको नामबाट हिराजीले को अध्यक्षतामा, लालबारजीको कमान्डमा जो जिरीका युवा साथीहरूले जिरीको पर्यटन विकास र प्रबन्धन गर्नको निम्ति र सिङ्गो दोलखालाई चिनाउनको निम्ति जे प्रयत्न गर्नुभएको छ, अध्यक्षज्यू, हाम्रो पर्यटन विभागका डिजीज्यू, नेपाली काङ्ग्रेसका युवा नेता अजय बाबु शिवाकोटी, नेकपा माओवादीका युवा नेता नवीन जिरेल, पूर्व सभापति र अन्य हाम्रा पर्यटन व्यवसायी, विश्व साइकल र यात्री र हाम्रा सबै क्षेत्रबाट आउनुहुने पत्रकार मित्रहरू, युवा साथीहरू, पर्यटन क्षेत्रमा आबद्ध सबै साथीहरूप्रति म अभिवादन व्यक्त गर्न चाहन्छु। दोलखा जिल्लाको हिजो पनि एउटा यस्तै किसिमको कार्यक्रम आयोजना भएको थियो। हामी सबै पार्टीहरू त्यहाँ उपस्थित थियौँ। म अचानक हिजो ज्ञानबहादुर सुनार र हिराजीले फोन गर्नुभयो, हामी यस्तो किसिमको डकुमेन्ट्री कार्यक्रम छ भन्ने हो, यो भाषण कार्यक्रम भन्ने मैले बुझेको थिइनँ। अजयजीले अलिकति यसो तयारीसहित आउँदाखेरि चाहिँ म चाहिँ यो डकुमेन्ट्री हेर्ने होइन, आज चाहिँ टुरिज्म बोर्डमा त्यो हिसाबले चाहिँ उपस्थित थिएँ। भाषण कार्यक्रम हो भने बुझेको थिएन। त्यसैले पनि यो यस्तो राम्रो कार्यक्रम हो भन्ने हिसाबले म उपस्थित छु। र मैले जहाँसम्म लाग्छ आज मैले उहाँले जति यो ट्रेकिङ 6 दिन लाएर हिँड्नुभयो, जो त्यो ठाउँमा पाइला पाइला म हिँडेको व्यक्ति नै हुँ। सायद मलाई लाग्छ त्यसमा म गर्व गर्छु। र यो उहाँहरूले जुन हिँड्नुभएको बाटो छ, त्यो ट्रेकिङ रुट छ, त्यो ट्रेकिङ रुटमा उहाँहरूले कतिपय नाम छुट्याएको बाटोहरू पनि छ। सायद मलाई लाग्छ म यो मेरो गौरीशङ्कर गाउँपालिका घर मात्रै त्यहाँबाट हुँदो रहेछ, इच्छा पनि हुनुपर्दो रहेछ। म प्रत्येक दोलखा जिल्लाको कुनै पनि म गौरीशङ्करै चढी चाहिँ म भन्दिनँ, एभरेस्ट बेस क्याम्पै पुगेँ भन्दिनँ, तर दोलखा जिल्लाको जुनसुकै पहाड होस्, उच्च पहाड होस्, सबै पहाडमा म पुगेको छु, सबै कठिन यात्रा गरेको छु। त्यसैले मलाई लाग्छ यो यात्रामा त अझ म 56 सालमै हिँडेको। 56 सालमा तपाईँको उहाँहरूले अहिले त्यो जुन जिरीबाट उहाँहरू चेर्दुङ जाने भयो, उहाँहरूले चेर्दुङबाट उहाँहरूले चाहिँ जुन कोयाङको गल्छेडा भन्ने पुग्नुभयो होला, कोयाङ भन्ज्याङ नवीनजीलाई कतिपय नवीनजीले त्यहाँ तालिम केन्द्रमै खुल्नुभएको थियो। त्यो चाहिँ अत्यन्तै माओवादीहरूको निम्ति उर्वर भूमि हो यो पाथिभरा, कोयाङ, चेर्दुङ। होइन, उहाँहरूलाई उता ओखलढुङ्गा जान पनि त्यहाँबाट रामेछाप हुँदै ओखलढुङ्गा जान पनि, यता फेरि चौखु मार्बु हुँदै यतातिर आउनको निम्ति पनि त्यहाँ चौरीगोठ हुने, डेरी हुने, खाना बस्न पनि त्यो बेला उहाँहरू भोकै नहुने, त्यो चाहिँ उर्वर ठाउँ भनेर उहाँले त्यो रुटलाई राम्रोसँग रोज्नु भएको थियो। म चाहिँ त्यसरी हिँडेको होइन, यसो के छ भनेर हिँड्दै जाँदा म स्वाभाविक रूपमा चौडीगोठ हुन्थ्यो, भेडागोठ हुन्थ्यो। म आफू पनि मेरो बुवा बाजेहरूले भेडागोठ पाल्थ्यो, त्यो याले भन्ने ठाउँ त त्यो भेडागोठ पाल्ने ठाउँ हो, त्यो चौडीगोठ पाल्ने ठाउँ हो त्यो। त्यसले उहाँहरूले याले छुटाउनुहुन्छ कि भन्ने लागेको थियो, याले पुग्नु भएको छ। उहाँहरूले त्यो किसिमको ठाउँ जो पाथिभराबाट जानुभयो, धुपिनी भन्ने ठाउँ उहाँले छिरेर जानुभयो, बुकिनी पुग्नुभयो। त्योभन्दा हामीले अहिले त्यो ठाउँलाई के भने यालेमा रोड जानुपर्छ भन्ने गौरीशङ्कर गाउँपालिकाले चौखु हुँदै तपाईँको गोसाबाट पनि त्यहाँ बाटो सुरुवात गरेको छ, चेर्जी डाँडा भन्नेमा पुगेको छ। उता मारबोर्डले पनि तपाईँको चाहिँ अलिकति माथिसम्म बाटो ल्याएको छ। यो यालेसम्म रोड पुर्याउनु पर्छ र त्यो जटा पोखरी 5 पोखरीलाई चाहिँ एउटा नजिक एउटा त्यो धार्मिक एउटा पर्यटन होस्, त्यो 5 पोखरीलाई चाहिँ रामेछापले पनि दाबी गर्छ, दोलखाले पनि दाबी गर्छ। त्यो अलि विवादित छ त्यो ठाउँ, तर हामी सबैको एउटै साझा हो त्यो। त्यसैले त्यो ठाउँलाई सायद मलाई लाग्छ हामी बाटो पुर्याउँछौँ भन्नेमा छौँ, यालेसम्म बाटो पुग्छ। र त्यो बाटो हुँदै म जटा पोखरी हुँदै यता रामेछाप शिवलय हुँदै जिरी हुँदै चरीकोट आइपुगेको छु। त्यो मैले एउटा एक खालको परिक्रमा गरेको छु। त्यति मात्र होइन, हामी चोरोपाको कुरो गरौँ, चोरोपाको कुरो सिमेगा हुँदै पनि हिँडेर गएको छु, खारे सोत्तली हुँदै पनि चोरोपा पुगेको छु, यता मारु तपाईँको छोतकुम हुँदाखेरि पनि एलुङ बेस क्याम्प हुँदाखेरि पनि चोरोपा पुगेको छु। मैले त्यो सबै कुरोमा पुगेको छु। अब यसो हुँदाखेरि त्यो जिरी साइडमा पनि सबै पुगेको छु। चेर्दुङ त म सुरीमा मेरो घर ओर्लेपछि चेर्दुङ डाँडा सबैभन्दा देखिने हो। त्यसैले चेर्दुङ कस्तो हो, त्यो चेर्दुङमा पनि अब हामीले बाटो कहाँ पुर्याएको छौँ भन्दा यता सुरीबाट पनि केही चेर्दुङको 2-5 किलोमिटर मात्रै बाँकी छ। यता तपाईँको जिरीबाट पनि हामीले सुरुमै एउटा बाटो जिरी माली श्यामा सैलुङ र अनि मस्तिङ चङ्खु बाटो भन्ने सुरुवात गरेको छ। त्यो बाटो सुरुवात नै होला। अब बाटो सुरुवात गर्ने हामी बजेट मान्ने, टेन्डर हुने, ठेकदारले काम नगर्ने, हाम्रो नेपालको विकासको चाहिँ निकै ब्युटी नै यही हो अहिले, होइन? उपभोक्ता समिति बनायो, उपभोक्ता समितिले तलमाथि गर्ने, ठेकदारले तपाईँको चाहिँ काम नगर्ने, विकासको मोडल यस्तै यस्तै छ। त्यसैले यो कुरो हामीले हेर्नै पर्छ। त्यसै हामीले अहिले यता बिगुको कुरो गर्ने भने देउलाङको कुरो किन नहोस्, देउलाङबाट छिमछाङ हुँदै बारेबिसे झर्ने त्यो यात्रा पनि सायद सबै यात्रा कहाँ यात्रा गरिएन भन्ने चाहिँ लाग्छ कि हिमालका पहाडका यी सबै कुरो गरेको छु, तर उहाँहरूले जस्तो डकुमेन्ट्री बनाएर सो गर्ने चाहिँ मेरोसँग सिप भएन, त्यो मात्रै हो। अलिकति म त्यो कुरोमा चाहिँ काम गर्ने, अब यो डकुमेन्ट त्यो अब चाहिँ मैले पनि सायद मलाई लाग्छ हामीले दोलखा जिल्लाको यी सबै पर्यटन गन्तव्य के हुनसक्छ। अहिले पनि तपाईँको कतिपय सडकको नाम हामीले कसरी राखेका छौँ, अलिअलि थप्दैछौँ। हिजो रुद्रबहादुर दाइ यहाँ सभा हुँदाखेरि राख्नुभएको सडकको नामहरू, हामी 54 सालमा जीविस हुँदाखेरि राखेका सडकको नामहरू, ल अहिले आएर हामी चाहिँ सडकको नामहरूमा अघि जेनजी पुस्ता हुनु लालजीले अत्यन्तै खुसी लाग्यो, होइन? म के दाबी चाहिँ गर्छु भने दोलखा जिल्लामा विकासका यी हिजो 49, 54 र निरन्तर 74 तपाईँको यो बिचमा भएको बजेट जो प्रस्तावित योजनाहरू छ त्योभन्दा बाहेक जेनजी पुस्ता अर्को जेनजी पुस्ताले पनि दोलखामा नाम राख्न चाहिँ सक्दैन त्यो चाहिँ म दाबी गर्छु। तर अहिले हामीले थप के नाम गर्दैछौँ भने दोलखामा जे जस्तो विकासको कुरो गर्नुहोस्, हामीले पर्यटनको हिसाबले कुरो गर्नुहोस्, एउटै मात्रै बाँकी हाम्रो के हो त, बाँकी लप्ची थियो मेरो एउटा भिजिट गर्ने। म कुकुर लामरबाट बिगु हुँदै कुकुर राजाको भिरबाट लप्ची चाहिँ गएको थिएँ, तर लामरबाट चाहिँ लप्ची गएको थिइनँ, त्यो कुकुर राजा भिरबाट हिँड्दै चाहिँ गएको थिएँ। यसपटक हामीले अत्यन्तै सर्वदलीय नै भिजिट गरेका छौँ। त्यो लप्ची हामी यी सबै यात्रामा जाँदाखेरि सायद मलाई लाग्छ यात्रामा हिँड्दाखेरि चाहिँ मलाई क्रस गरेर पहिलो हुने व्यक्ति चाहिँ मैले यात्रामा कोही पनि देखाएको छुइनँ। त्यो यात्रामा पुग्ने बेलामा चाहिँ मै नै फर्स्ट हुन्छु। म हिँड्न चाहिँ अत्यन्त डर लाग्छ, त्यही म यो पैदल यात्रा गरेको पनि छु। र हामीले लप्चीमा अब तपाईँको टेलिफोन नपुगेको ठाउँ लप्ची हो, बेदिङ हो, अहिले बेदिङ पुगिसकेको थियो, लप्चीमा पुगेको थियो। लप्चीमा अहिले यो पटकको भिजिट हामीले लप्चीमा टेलिफोन जडान, अब त्यहाँ टेलिफोन हुन्छ। यो भर्खरै हामीले 2 महिना पनि भएन त्यहाँ भिजिट गरेको। त्यसले म तपाईँहरूलाई दोलखामा विकास के भएन, के गर्न बाँकी भन्ने कुरोमा चाहिँ सायद नजिकै नुवाकोट जिल्ला छ, पञ्चायतदेखि अहिले तपाईँको बहुदल आएपछि लोकतन्त्र गणतन्त्र आएपछि चाहिँ सबैभन्दा अर्थमन्त्री रहने जिल्ला नुवाकोट हो। पञ्चायतमा नै प्रकाश चन्द्र लोहनी, 46 सालपछि प्रकाश चन्द्र महत, रामशरण महत अनि अरूको सबैले अर्थ। म त दावा गर्छु नुवाकोट जिल्ला र दोलखा जिल्लाको बिचमा तुलना गरौँ, विकासको हिसाबले, विकासको मोडेलको हिसाबले, चेतनाको हिसाबले हेर्ने हो भने दोलखा धेरै अग्र भूमिका हुन्छ भन्ने म दाबी गर्छु। त्यसले दोलखाको विकास भएन, दोलखामा के भएन भन्ने कुरो भएन। अहिलेको विकासप्रति चाहिँ म चिन्तित छु, बहुत चिन्तित छु। अहिलेको विकास चाहिँ विकास योजनाले टङ्की विकास फर्कने, आफूलाई फर्कने विकासप्रति चाहिँ म चिन्तित छु। विकासको नाममा, योजनाको नाममा भ्रष्टाचार हुने, अनियमितता हुने, टङ्की मनी कुरोमा बजेट हाल्ने यो विकास पक्कै एक दिन यसको खोजी गर्न चाहिँ जेनजी पुस्ताले पर्छ, तपाईँ हामी जस्तो पत्रकारले पर्छ, हामीले त्यो खोज्नु नपरोस्। अहिले विकासको नाममा कमिसन, पहिल्यै विकास पर्ने अनि त्यहाँबाट कमिसन आउने, यस्तो किसिमको विकासको मोडेलहरू अबको पत्रकारले त्यो खोज्नु, म त त्यो भन्छु। त्यसले दोलखामा यति धेरै गन्दा आउने, यति धेरै बदनामित हुने विकासको नाममा, कमिसनको नाममा, अनि विकास पर्ने टङ्की मनी हुने, यो हिजोको दिनमा हाम्रो पुस्तामा थिएन। त्यसले म तपाईँहरू यस्ता कुराबाट हामी सचेत हौँ। न्याय अन्याय ठिक बेठिक छुट्याउने क्षमता र चेतना जबसम्म हुन्छ समाज परिवर्तन हुन्छ। अनि आफ्नो पार्टीकोले गरेको कुरो चाहिँ बदनामी काम गरेको छ, भ्रष्टाचार गरेको छ, त्यो ठिक, अर्को पार्टीले गरेको राम्रै काम गरेको त्यो बेठिक भन्ने त्यो मान्यता पार्वतीले राख्दैन। हिजो पनि राखेको छैन, आज पनि राख्दैन, भोलि पनि राख्दैन। त्यो एउटा राजनीतिक इमान्दारिता, त्यो एउटा राजनीतिक चेत हो, त्यो समाजको एउटा चेतनशील व्यक्तिले गर्ने कुरो त्यो हो। तपाईँ हामी सबैले त्यो चेतनाबाट अगाडि बढौँ, शुभकामना छ। मलाई जहाँसम्म लाग्छ यो कार्यक्रम हिजो पनि मैले भनेको थिएँ, हिजो सुरुङ मार्ग चरणावती दोलघाट चरणावती सुरुङ मार्ग के हो, हिजोको कार्यक्रम म त्यति धेरै अघि रुद्र दाइले यहाँ के हो तपाईँ कार्यक्रम भन्दै हुनुहुन्थ्यो, म पनि सहभागी हुँ भनेको उहाँले पत्याउनु हुँदैन थियो। म हिजो सहभागी नै हुँ। म हिजो म दोलखामा अर्को कार्यक्रम थियो, सुरुङ मार्गको विषयमा के हेर्छ त भनेर हामीले यो सुरुङ मार्गको कुरो या कसैले जस लिने कसैले अबजस, मैले भने म दोलखाको पार्टीको एउटा जिम्मेदार व्यक्तिको हिसाबले, म पूर्व मन्त्रीको हिसाबले, म सांसदको हिसाबले यसपटक पनि मैले धेरैवटा योजनाहरू लेखेर दिने गरेको छु। मैले धेरै योजनाहरू परेको छ, मैले तर फेसबुकमा नलेख भन्छु। त्यो हामी सांसद हुनु, हामी पार्टीको जिम्मेवार मान्छे हुनु भनेको, हामीले दोलखाको विकास गर्नु भनेको त्यो हाम्रो दायित्व हो, त्यो हाम्रो जिम्मेवारी हो। अनि हामीले अनि यो गरेँ भनेर फेसबुकमा लेखेर प्रचार गर्ने कुरो चाहिँ त्यो मान्छेलाई तपाईँको यो भ्रम सिर्जना गर्ने हो। कसैले गरेको कुरो भन्नै पर्दैन, त्यो बिस्तारै त्यो कुरो उजागर भइहाल्छ। यस्तो किसिमको एउटा सस्तो लोकप्रियता स्टन्टबाज गरेर पोलिटिक्सलाई अहिले जसरी बदनाम गर्न खोजेको छ, मैले त हेरेँ नि नयाँ पुस्ता अब तपाईँको चाहिँ रवि लामिछानेले साँच्चै देश त साँच्चै हाँक्ने नै भयो, लिड गर्ने नै भयो भन्ने म अत्यन्तै विश्वस्त थिएँ। काण्डै काण्ड लागेको, भ्रष्टाचारबाट ठगी काण्ड लागेको व्यक्तिले लिड अबको पुस्ताले गर्दो रहेछ भन्ने कुरो मैले हिजो पनि म एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद मसँग चिया खान उहाँले अनुरोध गर्नुभयो, चिया खाएँ, मैले सांसद दुई तिनजना भेटेँ। तपाईँको रवि लामिछाने ठिक कि बेठिक भन्दाखेरि उहाँले के भन्नुहुन्छ, ठिक हो, उहाँ त ठगी नै भएको होइन भन्छ। किन ठगी भएन? मैले प्रमाणसहित उहाँलाई के भने त्यही तपाईँको जेबी राईले गर्दा हो भन्नुभयो उहाँले।
मैले त्यो सांसदहरूलाई मैले मेरो अफिसमा चिया खाएको उहाँहरूको नाम लिन्न, म त्यो गोपनीयता म राख्छु। हिजो बिहान मात्रै भएको कुरो थियो, मैले उहाँहरूलाई भने, एकजना मैले तपाईँहरूको नामै भन्छु, दण्ड गुरुङ पनि पत्रकार हो, दण्ड गुरुङ पनि त्यही रवि लामिछानेसँग उहाँले काम गर्नुभयो। अनि मैले भने तिमी कहाँ काम गर्छौ? म त्यहाँ। अनि त्यहाँ किन पछि छोड्यौ भन्दा त्यति राम्रो लागेन, मैले छोडेँ भने। अनि मैले के भने जेबी राईले मात्रै गर्दा तिम्रो रवि लामिछानेले जेबी राईले त्यो सेटिङ गरेको सहकारी ठगी गरेको कुरो चाहिँ तिम्रो रवि लामिछानेले किन बुझेन? दण्ड गुरुङले बुझेर उसले छोड्यो त्यहाँ। अनि रविले किन छोडेन? दालमे कुच काला है, तिमीले शुद्ध नमान, जेबी राईलाई दोष लिएर रवि लामिछानेलाई स्वच्छ नबनाऊ भनेर मैले हिजो पनि भनेको थिएँ। हो लालबहादुरजी, आज जेनजी पुस्ताहरू राम्रा हुन्, जेनजी पुस्ताकै युवाहरूले राम्रो गरौँ, तर रवि लामिछाने जस्तै छदम बेसी बोकेर देश र जनतालाई भ्रम सिर्जना नगरौँ। त्यसले म त जेनजी पुस्ताप्रति म विश्वस्त छु, अहिलेको दोलखाका युवा पुस्ताहरू नेताहरूप्रति म आशावादी छु, तर भ्रष्टाचार, कमिसन र बेमान र सस्तो लोकप्रियताबाट अगाडि नबढौँ, साथ उहाँहरूलाई छ। हामी त्यही शुभकामना दिन चाहन्छु र पुनः फेरि पनि यो डकुमेन्ट्री गरेर जसरी एउटा जिरीलाई उजागर गर्न खोजेको छ, म खुसी लाग्छ। र जिरीलाई अहिले जिरी ताल मैले भन्दै पर्छ, जिरी धेरै कुरो, जिरी ताल किन जिरी ताल हुन सकेन? के के साथीले जिरी ताल चाहिँ एमाले गर्दा भएन भन्ने छन् कि, म एमालेको तर्फ बोल्ने नै होइन है साथीहरू। जिरी ताल कसको कारणले भएन प्रमाणसहित भन्नु पर्यो भने साथीहरू फेरि पनि मञ्चमा त्यो साथीहरू शिर झुकाउनु पर्ने हुन्छ। यसपटक मैले फेरि भने जिरी ताल बनाऊ। अहिले फेरि प्रदेशमा चाहिँ के गरेछन् भने एमालेको लागि छुट्टै बजेट, काङ्ग्रेसको लागि छुट्टै बजेट, माओवादीको लागि छुट्टै बजेट, अंशबन्ड गरेर तपाईँको सांसदलाई बजेट छुट्याएको छ। हाम्रो बागमती प्रदेशमा यो त अत्यन्तै गलत ट्रेन्ड हो। अनि मैले के भने भने एमालेको भागमा छ भने एमालेको भागले चाहिँ जिरी ताल चाहिँ नछुटाउनु, जिरी ताल चाहिँ राख्नुहोस् भनेको छ। एमालेलाई पनि जिल्ला जिल्लामा भाग लाग्छ फेरि बजेट हेर्नुहोस्, काङ्ग्रेसलाई पनि लाग्यो होला, माओवादी पनि लाग्यो हेर्नुहोस्। यस्तो पार्टीलाई विभाजन गरेर बजेट सुरुवात गर्ने परम्परा किन आयो? मैले यसको पनि विरोध पनि आलोचना गरेँ मैले अस्ति, तर यसलाई अब यस्तै भयो, अब यो झन् पार्टीलाई भाग लाग्छ। मैले भन्छु, मैले भरतजित केसीलाई पनि आज बिहान मात्रै मैले फोन गरेको थिएँ, ठिक छ संयुक्त रूपमा त जिरीतालको नाम राख्न सकेनछ भने एमालेको तर्फबाट आएको बजेटको नाम चाहिँ जिरीताल चाहिँ नछुटाउनु भनेको छु। बजेटमा आएको छ भने त्यो अब अहिले कति बजेटको नामहरू आउँछ, अब कसले राख्यो भन्ने हो? हामीले भनेको छौँ सडक कुनै नछुटाउनु। जिरी श्यामा माली त ढिङ्ग्री सोलु जाने सडकको पनि नाम हामीले त त्यही हो। जिरीको तपाईँको फेरि किर्ने सहरे हामा च्यामा जिरी सडक भनेको छ, त्यो सहरेसम्म सडक भइसकेको छ। अब तपाईँको सहरे च्यामा हामा जिरी सडक, यो जिरी दोलखा जिल्लाको सडक सबै तपाईँलाई भन्नुपर्छ भन्दाखेरि यो सडक भनेर भने अब त्यो कसले गर्यो भन्ने, अब आज बजेट आउँछ प्रदेशमा, अनि त्यो चाहिँ कसले त अब यहाँ आउँदा अब यो भाग लगाएको छ। जिरी श्यामा माली सडकको पनि कुरो थाहा छ। अब तपाईँको सुनखानी साङ्गा सडक कहिलेदेखि रुद्र तपाईँ पालादेखि नै यो उठेको, यो अहिले पनि अन्त्य भएको छैन, अहिले पनि त्यो उठाइरहनु पर्यो। मुढे मेलुङ सडक कहिले अहिले पनि अन्त्य भएको छैन, त्यो उठाइरहनु पर्यो। अब दोलखा जिल्लाको तपाईँको सबै महत्त्वपूर्ण सडकहरू जे छ अन्त्य जानुपर्छ। र एउटै मात्र के हो भने तपाईँलाई थप्न चाहिँ मैले यसपटक चाहिँ के चाहिँ थप्दैछु भने चोरोपा सडक पनि थप्दैछु। यता फेदी टासिनाम सिमेगाउँ फेदी सडक पनि छ। अहिले यहाँ डिजी साहब हुनुहुन्छ, मैले ट्रेल बाटो के छ भने ग्रेट हिमालयन ट्रेल भन्ने चाहिँ होइन डिजी साहब, ग्रेट हिमालयन ट्रेल भन्ने सडकको छ। अब यो सबै सडकहरू हामीले चाहिँ चेर्दुङको सडक पनि छ, हिजो थियो, सोत्तली थियो, तपाईँको चाहिँ यी सबै ठाउँमा छ। तर अहिले ग्रेट हिमालयन ट्रेल चाहिँ अनि उहाँले अहिले के हो दोलखा अब जो जो मन्त्री जहाँ छ त्यहीँ हुन्छ हजुर, यस्तो तपाईँलाई थाहै छैन भन्दै हुनुहुन्थ्यो डिजी साहब। ठिक छ, यो सब विकासको कुरो हो, विकासको पिक्चर बनेको छ। म यति चाहिँ तपाईँलाई विश्वास दिलाउन चाहन्छु, दोलखाको विकासको मोडेलको, दोलखाको समृद्धिको सबैभन्दा महत्त्वपूर्ण भनेको पर्यटन हो। यो पर्यटनलाई एउटा मास्टर प्लान बनाएर अगाडि बढौँ। म पूर्व मन्त्रीको हिसाबले, अहिले संविधान सभाको सदस्यको हिसाबले र म पार्टीको जिम्मेवार व्यक्तिको हिसाबले, दोलखाको एउटा नागरिकको हिसाबले दोलखा जिल्लामा एउटा बृहत मास्टर प्लान बनाएर, टुरिज्म मास्टर प्लान बनाएर हर्बल टुरिज्म होस्, एग्रो टुरिज्म होस्, हाइड्रो टुरिज्म होस्, अब नेपालमा धार्मिक टुरिज्म किन नहोस्, दोलखामा के गर्न सकिन्छ, टुरिज्मलाई चाहिँ दोलखाको समृद्धिको मुख्य आधार बनाउने कुरोमा तपाईँहरूलाई म विश्वास दिलाउन चाहन्छु र म त्यसमा लाग्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। यो हाम्रो अभियान हो, यो अभियानलाई तपाईँहरूको यो अभियानमै हामी साथमा छौँ। र अर्को कुरो जलस्रोतको कुरो हो। अब तपाईँको यहाँ बढी हामीले कुरो नगरौँ, तामाकोसीको कुरो सबैलाई थाहा छ। तामाकोसी तेस्रो बनाउने हाम्रो मिसन हो। तामाकोसी पाँचौँ, तामाकोसी अरू हाइड्रो प्रोजेक्ट बनाउँदै जाने, जिरीताल बनाउने, अनि यिनै विकासको मोडेल र समृद्ध दोलखाको पिक्चर बनाउने कुरोमा तपाईँहरूलाई पुनः पनि विश्वास दिलाउँदै आयोजकले जुन किसिमले कार्यक्रम राख्नुभयो, जिरीको युवा साथीहरूले जसरी यसलाई चाहिँ हामीलाई झकझक्याउने काम, थप हामीलाई पनि प्रतिबद्धता व्यक्त गर्ने काम, हामीलाई पनि थप एउटा चाहिँ उत्प्रेरणा गर्ने काम गर्नुभएको छ। म हिराजी, उहाँको टिम र सबै पत्रकार साथीहरूप्रति पनि धन्यवाद व्यक्त गर्दै।
कोही विभिन्न क्षेत्रमा चाहिँ आबद्ध विभिन्न क्षेत्रका एउटा विशेषज्ञहरू हुनुहुन्छ, उहाँहरू सबैलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। मैले यो एउटा विशिष्ट कार्यक्रम भएको हिसाबले यसलाई राजनीतिक हिसाबमा म जोड्न खोजिनँ। यो कार्यक्रम अथवा यही भिडियोसँग केही अनुभूति मैले राख्न चाहेँ। साँच्चै जिरी पहिचानको सन्दर्भमा दोलखा नचिन्दै गर्दा अथवा दोलखाको अन्य चाहिँ ठाउँहरू नचिन्दै गर्दा जिरीलाई चिनेको, नेपालले मात्र नभएर दुनियाँले जिरीलाई चिनेको, तर आज हामी जिरीमा बसेर जिरीमा हामीले परिकल्पना गर्दै गर्दा हामी आफै पनि एउटा जिरीको पहिचानको एउटा चाहिँ खोजीमा अथवा पहिचान नपाएको एउटा अनुभूतिमा हामी अहिले जिरीमा बसेर जिरहेको त्यो हामीले अनुभूति गरेका छौँ। अहिले पनि हामी जिरीमा बसेर हिजोको सोलु ओखलढुङ्गा खोटाङ भोजपुरमा चाहिँ गाडी नजाने बेला जिरीबाट सामान लिएर जाने एउटा ढाक्रेको पहिचान, हिजोको एउटा सगरमाथा चाहिँ चढ्न जानको त्यहाँको एउटा चाहिँ सुरुवातको चाहिँ एउटा पहिचानको हिसाबमा अहिले त्यही व्याख्या गर्दा अहिले पनि हामी बस्नु परिरहेको विडम्बना छ। किनभने 10 वर्ष लगभग चाहिँ स्थानीय सरकारको प्र्याक्टिस गरिसक्यौँ हामीले। यो बिचमा धेरै सरकारहरू चेन्ज भए, धेरै चाहिँ मन्त्रीहरू बन्नुभयो, धेरै प्रधानमन्त्री बन्नुभयो अथवा धेरै चाहिँ स्थानीय चाहिँ निकायको प्रतिनिधिहरू पात्रहरू आउनुभयो, तर हामीले पहिचानको सन्दर्भमा जिरीमा हाम्रो पहिचान के हो, पर्यटन हो कि कृषि हो कि शिक्षा हो कि अथवा अन्य क्षेत्र के हो, अहिले पनि हामीले त्यो पहिचान अथवा त्यसको बारेमा हामीले छलफल गर्न सकिरहेको छैनौँ। यो हामी सबैको लागि एउटा विडम्बनाको कुरा लाग्छ मलाई। भिडियो हेर्दै गर्दा हामी जिरीबाट चेर्दुङबाट जाँदै गर्दा हामी चेर्दुङ भनेर हामी चाहिँ विशेष गरी त्यसमा चेर्दुङ भन्दा पनि चेर्दोङ भनेर हामीले त्यो चाहिँ उच्चारण गर्ने त्यसको शाब्दिक हिसाबमा हामीले उच्चारण गर्ने अथवा त्यहाँ जिरीको मान्छेहरूले उच्चारण गर्ने चाहिँ चेर्दुङ भनेर हामी उच्चारण गर्छौँ त्यसलाई। त्यहाँ हामी भिडियो हेर्दै गर्दा त्यो एउटा चाहिँ सम्भावना एउटा जिरीको एउटा पहिचानको हिसाबमा एउटा जिरीले चिनाउनका हिसाबमा यहाँ अघि धर्मगुरुले बोलेर जानुभयो, मान्छेले परिकल्पना नगरेको नदेखेको कुराहरू अनुभूति नगरेको कुराहरू प्रचार गरेर हामीले चाहिँ मान्छेलाई फिल गराउन सक्छौँ, मान्छेलाई अनुभूति गराउन सक्छौँ। तर हाम्रो एउटा स्वर्गको एउटा टुक्रा जस्तो भूभाग हामीसँग जिरीमा छ, तर हामीले त्यसलाई पहिचान दिन सकेका छैनौँ, त्यसलाई चाहिँ हामीले मार्केटिङ गर्न सकेका छैनौँ, त्यसलाई चाहिँ हामीले चाहिँ मार्केटिङ गरेर दुनियाँसम्म हामीले देखाउन सकिरहेका छैनौँ। एउटा हामीले यहाँ अघि पूर्ववक्ताले भन्नुभयो जस्तै त्यहाँ चाहिँ हामी सेवा सुविधाका कुरा होला, अन्य कुरा होला, त्यो विविध कुराहरू छन्। त्यति हुँदाहुँदै पनि हामीले एउटा चाहिँ चेर्दुङसम्म चाहिँ सडक पुर्याउन सक्यौँ भने चेर्दुङदेखि चाहिँ हामी चाहिँ पाँच पोखरीसम्म एउटा चाहिँ अहिले उहाँहरू जुन जुन ट्रेकको जुन जुन बाटो जानुभयो त्यहाँसम्म एउटा सडक कच्ची भए पनि पुर्याउन सक्यौँ भने हामीले मनाङको पर्यटकलाई जिरीमा तान्न सक्छौँ, मुस्ताङको पर्यटकलाई हामीले जिरीमा तान्न सक्छौँ। मान्छे कति मनाङ घुम्ने, कति मुस्ताङ घुम्ने अथवा कति चाहिँ मान्छे सन्दकपुर घुम्ने, कति the valley घुम्ने मान्छेहरू अहिले सबै ठाउँमा घुमिसक्यो। नेपालको प्रायः जसो ठाउँहरू जहाँ जहाँ विकास भएको छ, जहाँ जहाँ पर्यटकको हिसाबमा सुन्दर छ ती सबै ठाउँहरू घुमिसकेका छन्। तर हामी जिरी जस्तो यस्तो राम्रो ठाउँलाई हामीले पहिचान दिन सकेका छैनौँ, राम्रो ठाउँमा हामीले चाहिँ पर्यटक तान्न सकिरहेका छैनौँ। यसमा हामी सबैको चाहिँ सबैले आफ्नो क्षेत्रबाट आफ्नो चाहिँ हैसियत अनुसार हामी सबैको यसमा कमी कमजोरी छ। आगामी दिनमा हामीले यदि साँच्चै जिरीलाई विकास गर्ने हो भने हामीले चेर्दुङलाई बेच्न सक्नै पर्छ, हामीले पाँच पोखरी जट्टा पोखरीलाई बेच्न सक्नै पर्छ। हामीले हिजोको जस्तो ट्रेकिङ गरेर सबै लालबहादुर जिरेल हुँदैन अथवा सबै यो अहिलेको टिमको जस्तो जुन यो युवा शक्ति जुन छ उहाँहरूको जोस जाँगर जस्तो सबैको त्यो चाहिँ न त शारीरिक हिसाबले दिन्छ न त चाहिँ त्यो एउटा मनोवैज्ञानिक हिसाबमा दिन्छ, सबैजना त्यसरी हिँडेर जान सक्नुहुन्न। तर 80 वर्षको एउटा बुढा चाहिँ बुवा अथवा 80 वर्षको एउटा आमा चाहिँ गाडी चढेर एउटा चेर्दुङ हेर्न पाउने वातावरण हामीले बनाउन सक्नुपर्छ। साँच्चै जिरीको विकास गर्ने हो भने साँच्चै हामीले चाहिँ जिरीको विकास गर्ने हो भने पाँच पोखरी जट्टा पोखरीमा गाडीबाट ओर्लेर त्यो अनुभूति, त्यो फिल, त्यो दर्शन गर्ने चाहिँ हामीले त्यो भौगोलिक के अरे भौतिक संरचनाको विकास गर्नै पर्छ। त्यस अर्थमा त्यो चाहिँ धार्मिकसँग जोडिने, पर्यटनसँग जोडिने कुरामा चाहिँ हामीले साँच्चै एउटा चाहिँ खाका बनाएर जिरीमा विकास गर्न लाग्दा साँच्चै जिरीमा विकास नहुने कुरा छैन। जिरी धेरै राम्रो छ। हामीलाई थाहा छ सयौँवटा सहर कटेर गएको एउटा नदी पवित्र भन्दा त्यो सयौँवटा चाहिँ सहरको ढल बोकेर जाने एउटा नदी चाहिँ पवित्र भएर त्यो पानीले लिएर हामी चाहिँ त्यो पानीमा स्नान गर्ने, त्यो पानीले ल्याएर हामी जलको रूपमा हामीले लिँदा हामी पवित्र हुन्छौँ। तर यस्तो एउटा पर्यटकीय हिसाबमा चाहिँ एउटा स्वर्गको एउटा टुक्रा, एउटा चाहिँ यस्तो एउटा चाहिँ सुन्दर ठाउँ भएको कुरालाई हामीले पहिचान दिन सकेका छैनौँ। यस अर्थमा म थोरै मात्र अन्तमा के भन्न चाहन्छु भने साँच्चै एउटा चाहिँ विभिन्न पार्टीका अध्यक्षहरू, विभिन्न पार्टीका सभापतिहरू अथवा प्रधानमन्त्रीहरू पटक पटक हुने प्रधानमन्त्रीहरू अथवा मन्त्रीहरूको सन्दर्भमा एउटा सरकारको सिङ्गो बजेटको 30 देखि 33% बजेट चाहिँ एउटा चाहिँ प्रधानमन्त्रीको, अर्थमन्त्रीको, भौतिक मन्त्रीको चाहिँ क्षेत्रमा बजेट खनाउन सक्छ भने त्यो क्षेत्रबाट उछिटिएको केही बजेट अथवा म भनौँ त्यो झापामा एउटा बनाउने टावर अथवा एउटा डडेलधुरामा हाल्ने बजेटको एउटा सिङ्गो 30-33% कुरा अथवा चाहिँ त्यो गोर्खामा किन नहोस्, चितवनमा किन नहोस्, त्यो बजेट खनाउने त्यो चाहिँ जसरी उहाँले खनाउनु भएको छ त्यसको केही पर्सेन्ट मात्र हामीले जिरीले दिन सक्यौँ भने अथवा यो एउटा रोड खन्न सक्यौँ भने जिरीको मुहार फेर्नेछ। यस कुरामा केन्द्रीय सरकारको त्यतिकै दायित्व हुनेछ, प्रदेश सरकारको त्यतिकै दायित्व हुनेछ र स्थानीय सरकारको, हामी आफै पनि स्थानीय हिसाबमा भएको हिसाबमा स्थानीय सरकारले पनि यो कच्ची बाटो एउटा घरमा एउटा सडक पुग्ने अथवा एउटा जङ्गलमा एउटा सडक पुग्ने सडक नखनेर बरु एक वर्षको बजेटले एउटा हामी यो सडक खन्न सक्यौँ भने जिरीमा साँच्चै हामी विकासको एउटा चाहिँ पर्यटक हिसाबमा चाहिँ यो विकासको बाढी ल्याउन सक्छौँ भन्ने हामीले अनुभूति गरेका छौँ। र म अन्त्यमा एउटा कुरा के भन्न चाहेँ भने मैले नदेखेको अथवा यो एडिट गर्ने बेला छुटेको के हो त्यो मलाई थाहा छैन। मैले यहाँ चाहिँ हिरा भाइहरू अथवा यहाँ चाहिँ जो जसले यो यसमा लाग्नुभयो, जो जो चाहिँ टाइम दिनुभयो त्यो उहाँहरूलाई मैले सोध्न नै पाएको छैन। मैले एउटा अन्तिममा एउटा अलिकति खल्लो अनुभूति गरेको कुरा यहाँ स्पोन्सरमा विभिन्न सङ्घ संस्थाहरूको विभिन्न चाहिँ उसको नाम आउँदै गर्दा जिरी नगरपालिकाको स्पोन्सरमा नाम आएन, त्यो छुटेको हुनसक्छ, त्यो के हो उहाँहरूले स्पष्ट पार्नुहुनेछ। अथवा चाहिँ यहाँ जिरीको कुरा गर्दै गर्दा जिरीको यत्रो विकास र समृद्धिको कुरा, जिरीको यत्रो एउटा हामी पहिचानको कुरा गर्दै गर्दा यहाँ जिरीको न निवर्तमान मेयर देख्नुभयो, न वर्तमान मेयर देख्नुभयो, अथवा न त स्थानीय सरकारको कोही प्रतिनिधि देख्नुभयो। यस अर्थमा उहाँहरूलाई खबर नभएको हो अथवा के हो त्यो चाहिँ मैले बुझ्न सकिनँ। अहिले यो आयोजकले भन्नुहुनेछ। र म अन्तमा के भन्न चाहन्छु भने सबै पार्टी, सबै सङ्घ संस्था, पार्टी सङ्घ संस्था, व्यक्ति हामी सबै विकास गर्ने अथवा जिरी बनाउने दायित्व तपाईँ हामी सबैको हो। त्यस अर्थमा जिरीको विकासमा हामीले जसले जे क्षेत्रमा हामी चाहिँ जहाँ छौँ त्यही क्षेत्रबाट चाहिँ एउटा पत्रकारले एउटा चाहिँ कलमको सहायताबाट हुनसक्छ, अथवा एउटा चाहिँ कर्मचारीले एउटा यो प्रशासनिक संयन्त्रको हिसाबबाट हुनसक्छ, अथवा राजनीतिक लिडरले एउटा चाहिँ पोलिसीको हिसाबमा हुनसक्छ। जिरी निर्माण गर्ने कुरामा, जिरीलाई विकास गर्ने कुरामा, जिरीको एउटा चाहिँ साँच्चै जिरीलाई एउटा चाहिँ सुन्दर जिरी बनाउने कुरामा यहाँहरू सबैजनाले आफ्नो ठाउँबाट एउटा कन्ट्रिब्युसन गर्नुहुनेछ भन्ने विश्वास व्यक्त गर्दै मेरो छोटो कुरा यहीँ टुङ्गाउन चाहेँ। हस् त, नमस्ते।
आदरणीय यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, त्यसैगरी पार्वत दाई, रुद्र दाई, बालकृष्ण दाई लगायत यहाँ उपस्थित हुनुभएका आदरणीय पर्यटन प्रवर्धनमा संलग्न सम्पूर्ण महानुभावहरू, सृजनशील युवा साथीहरू, पत्रकार मित्रहरू र यहाँ उपस्थित हुनुभएका सबैजनामा अभिवादन व्यक्त गर्न चाहन्छु। स्वीकार्नुहोस्। जय नेपाल। आज हामी थेम्बा समूहले निर्माण गरेको जिरी एडभेन्चर ट्रेक नामक डकुमेन्ट्रीको पहिलो सार्वजनिक प्रदर्शनमा उपस्थित हुन पाउँदा म आफैलाई बडो गौरवान्वित महसुस गरिरहेको छु। यस डकुमेन्ट्रीलाई तयार पार्ने थेम्बा समूहको युवा टोली, विशेष गरी हिरा जिरेल, लालबहादुर जिरेलजी, महिम जिरेल भाइ र उहाँका साथीहरूप्रति म नेपाली काङ्ग्रेस केन्द्रीय सदस्यको हैसियतमा धेरै धेरै बधाई र धन्यवाद व्यक्त गर्न चाहन्छु। जिरी दोलखाको गौरव हो। इतिहासले सगरमाथा पदमार्गको प्रवेशद्वार बनाएको यो ठाउँ केवल भौगोलिक दृष्टिले मात्र होइन, सांस्कृतिक र पर्यावरणीय दृष्टिले पनि महत्त्वपूर्ण छ। जिरी र यस आसपासका पर्यटकीय गन्तव्यहरू चेर्दुङ, भूतपोखरी, पाँचपोखरी, जटापोखरी सँगसँगै दोलखाका अन्य गन्तव्यहरूलाई पनि धार्मिक र साहसिक पर्यटनमा जोड्नुपर्ने आवश्यक छ। दोलखा भीमसेन, छोरोल्पा, लप्ची गुम्बा, कालिन्चोक, चिलङ्खा, सैलुङ, बिगु, सुनखानी, क्षमावती, हनुमन्ते, सिगटी हुँदै तामाकोशी किनारका थुप्रै क्षेत्रहरू पर्यटन सम्भावनाका खानी हुन्। हामीले केवल काठमाडौँ र पोखरालाई मात्रै होइन, पश्चिम र पूर्वको सन्तुलित पर्यटन विकासको दृष्टिकोण लिन आवश्यक छ। यसका लागि सडक, सञ्चार, सूचना प्रवाह, पर्यटन पूर्वाधार र स्थानीय सहभागिताको सबैको समान महत्त्व छ। जिरी एडभेन्चर ट्रेक केवल डकुमेन्ट्री होइन, एक अभियान हो। पूर्वका पदमार्गहरूलाई पुनर्जीवन दिने अभियान। म नेपाली काङ्ग्रेसको तर्फबाट यहाँ भन्न चाहन्छु, हामी यस्ता अभियानहरूलाई सदैव समर्थन गर्दछौँ, तालुकदार निकायलाई घचघच्याइरहन्छौँ। हाम्रो पार्टीको दर्शन भनेकै स्थानीय सशक्तिकरण, सांस्कृतिक सम्मान र समावेशी विकास हो। यही दर्शन अनुसार समग्र दोलखाका पर्यटन सम्भावनाहरू उजागर गर्न नीति निर्माणदेखि कार्यक्रम कार्यान्वयनसम्म पार्टी सधैँ सकारात्मक छ। अहिले भर्खरै लाल भाइले भनेको जस्तै जेनजी पुस्तालाई अझ बढी यसमा क्रियाशील गराउनु पर्ने हाम्रो सबैको दायित्व छ। यसमा हाम्रो क्रियाशीलता रहनेछ। हामीले जिरीसँगै दोलखाका हरेक कुनाको आवाज उठाउनुपर्छ, जहाँ प्रकृति बोल्छ, जहाँ संस्कृति गुन्जिन्छ, जहाँ साहसिकता जीवनशैली हो। अन्त्यमा यस्तो सृजनशील प्रयासले युवा नेतृत्व र स्थानीय पहिचानलाई नयाँ उचाइमा पुर्याउनेछ भन्ने विश्वास मैले लिएको छु। आयोजक टोलीलाई पुनः बधाई दिन चाहन्छु र।
गौरीशङ्करमा घाम झुल्के पछाडि नेपालको समय सुरु हुन्छ। त्यो घाम झुल्किएर बिउझने सम्पूर्ण दोलखावासी तथा दोलखावासीका इष्टमित्रहरूलाई नमस्कार। म थोरै आफ्नो प्रशंसा गर्छु। 2055 सालदेखि 2067 सालसम्म लगभग 12 वर्ष 4015 दिन 2,21,000 किलोमिटर संसारको सातै महादेशको पानी माटोलाई छोएर मेरो साइकलको पाङ्ग्राले डोबहरू राखेर संसारका सातै आश्चर्यहरूलाई आफ्नै हातले, मनले, मस्तिष्कले स्पर्श गरेर म नेपाल फर्केँ। 67 सालमा जेठमा सगरमाथाको सफल आरोहण गरेँ। संसारका झन्डाहरूलाई एकैपटक सगरमाथाको चुचुरो रङ्ग्याएँ र एउटा विश्व कीर्तिमान कायम गरेँ। संसारमा मान्छेले मान्छेलाई मैले जति कसले देख्यो होला जस्तो लाग्छ, मान्छेले मान्छेलाई मैले जति कसले भेट्यो होला जस्तो लाग्छ। संसारको सातै समुद्रको पानीमा नुहाएर आएको मान्छे गर्व लाग्छ आफूले आफूलाई, गरेको काम भन्न पाइन्छ। संसार देखेर नेपाललाई मूल्याङ्कन गर्दाखेरि नेपाल संसारकै सबैभन्दा सुन्दर हिरा हो र हामी हिरा छोडेर हिरा खोज्न हिँडिरहेछौँ, हिरा टेकेर हिरा खोजिरहेछौँ। त्यो मध्येको भर्खरै हामीले छोटो वृत्तचित्र हेऱ्यौँ। नेपालभित्रको पनि अर्को एउटा सुन्दर हिरा जिरी वरिपरि घुम्यौँ हामी। हामीलाई यो सुन्दर हिरा चम्काउने सुन्दर कर्मीहरूको कमी भइदियो यो देशमा। केही कुराहरूको अपवाद छोड्ने हो भने राजनीतिमा एउटा इमान्दारिता देखिएन भनेर आम जनताहरू गुनासो गरिरहेका छन्। फरै राजनीतिक भाषा अलग्गै होला। अब यो सुन्दर हिरालाई चम्काउने सुन्दर कर्मीहरूको खाँचो छ यो देशमा। अघि सभापतिको आतिथ्यता गरिरहनु भएको थियो, आफ्नै नाम नै हिरा हुनुहुन्छ उहाँ। जिरीलाई चम्काउने अभिभारा तपाईँको काँधमा छ, हामी तपाईँको साथमा छौँ। जिरी जिरी जस्तै होस्, जिरी जुरिच जस्तै नहोस्। जुरिच बन्ने बहानामा सपनामा जिरीको सुन्दरता नबिग्रियोस्। जिरेल्नी र जिरेलहरूको मुहारमा अझ चमकता आओस्। जिरी जिरी जस्तै होस्। यति हो, धन्यवाद।
कार्यक्रम सञ्चालकज्यू, यो महत्त्वपूर्ण कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथि नेकपा एमालेका पोलिट ब्युरो सदस्य पूर्व मन्त्री पार्वत गुरुङज्यू, त्यसै गरेर नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य अजय बाबु शिवाकोटी, रुद्रबहादुर खड्का, मञ्चमा जो हुनुहुन्छ सबै आदरणीय व्यक्तित्वहरू र जिरीबाट यहाँ आएर यो कार्यक्रम मार्फत जिरीलाई चिनाउनका निमित्त उपस्थित रहनुभएका सबैलाई म बालकृष्ण शिवाकोटीको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज अलि फरक खालको अनुभूत भइरहेको छ मलाई। हाम्रो दोलखा जिल्ला धेरै कुरा थाहा पाइएको थियो, केही बाँकी थियो, त्यो थाहा पाउने जुन अवसर दिनुभयो, म आयोजक साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। संसारका धेरै ठाउँहरू घुमियो होला, तर नेपाल जति सुन्दर, त्यसमा पनि दोलखा जिल्लाका प्राकृतिक सौन्दर्य भरिपूर्ण स्थानहरू देख्दाखेरि, घुम्दाखेरि जति आनन्द हुन्छ त्यति कहीँ जाँदा पनि आनन्द हुँदैन। त्यो अनुभूत अहिले भइरहेको छ। अब यसलाई हामीले प्रचार प्रसार गरेर देशभित्र देश बाहिर प्रशस्त मात्रामा प्रचार प्रसार गरेर धेरैभन्दा धेरै पर्यटक हामीले पठाउन सक्यौँ भनेदेखि मलाई लाग्छ दोलखा जिल्ला असाध्यै आम्दानीका हिसाबले, प्रचारको हिसाबले, सबै हिसाबले अग्रणी भूमिमा रहन्छ भन्ने मैले महसुस गरेको छु। आज साथीहरूले महत्त्वपूर्ण एउटा भिजुअल गराएर त्यो ठाउँ देखाउनु भयो। मलाई आज दोलखा जन्मेर त्यहाँ जन्मेकोमा असाध्यै गौरव अनुभूत भइरहेको छ। म जान पाएको छैन, मौका र समय मिल्यो भने जान्छु। र म साथीहरूलाई के भने, ढिला भएको छैन, जहिले तपाईँले सुरु गर्नुहुन्छ त्यही दिनबाट गनिने हो। त्यसैले कहिल्यै पनि यस्ता कामहरू ढिला भएर भनेर सोचिनुहुन्न। र त्यो ठाउँलाई अब अलिकति जान असाध्यै असजिलो छ देखिएको भरमा म के भन्छु भनेदेखि मलाई लाग्छ आज तपाईँले प्रमुख अतिथिको रूपमा उहाँलाई डाकेको पनि पक्का पनि सरकारको सहभागिता भएर त्यो ठाउँलाई अलिक बढी प्रभाविलो बनाउन सकिन्छ भनेर प्रमुख अतिथिको रूपमा उहाँलाई डाक्नु भएको छ भन्ने मैले बुझेको छु। र राजनीतिक पार्टीका सबै साथीहरूलाई पनि यसलाई कसरी प्रचार गरेर जिरीलाई कसरी धेरैभन्दा धेरै मान्छेमा चिनाउन सकिन्छ भन्ने उद्देश्यले यो कार्यक्रम गर्नुभएको छ। म हार्दिक धन्यवाद दिन चाहन्छु र मेरा कुनै भूमिका रह्यो भने त्यो भूमिका पनि पुरा गर्ने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। यो ठाउँ असाध्यै सुन्दर छ। जिरी अहिले भर्खरै मात्रै पनि हाम्रो विश्व साइकल यात्रीले भन्नुभयो, जिरी जिरीकै रूपमा राख्नुपर्छ, यसलाई जिरीकै रूपमा राख्नुपर्छ, जुरिसको रूपमा चाहिँ बनाउनु हुन्न, त्यसले प्राकृतिक सुन्दरता बिगार्नु हुन्न भनेर भन्नुभएको छ। त्यो कुरामा सबैले ख्याल दिनुपर्छ भन्ने मलाई लाग्छ। अब सरकारसँग अलिकति सहकार्य गरेर त्यहाँ जाँदा त्यति धेरै सहज छैन, त्यसैले बस्ने ठाउँहरूको व्यवस्थापन के के गर्न सकिन्छ प्रत्येक ठाउँमा बनाउँदै जानुपर्छ भन्ने मलाई लाग्छ। सोलुखुम्बु एउटा पर्यटकीय स्थल हो, त्यहाँ तपाईँ जति ठाउँमा जानुहुन्छ त्यति ठाउँमा व्यवस्थित बस्ने ठाउँ छ। व्यवस्थित बस्ने ठाउँ भए पछाडि धेरै मान्छेहरू त्यहाँ जान सक्छन्, धेरै मान्छेलाई पठाउन सकियो भने त्यो ठाउँको प्रचार हुन्छ र हाम्रो ठाउँ सुन्दर हुन्छ भन्ने मैले महसुस गरेको छु। र आयोजक साथीहरूलाई पुनः म हार्दिक धन्यवाद दिन चाहन्छु।
लालकुमारजी, हामी महत्त्वपूर्ण कार्यक्रममा छौँ। कार्यक्रमका सभापति पेम्बा जुन एउटा उहाँको संस्था छ, त्यो संस्थाको अध्यक्ष हिराजी, आजका प्रमुख अतिथिज्यू, यहाँ नेकपा एमालेका पोलिट ब्युरो सदस्य पर्वतजी, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य अजय बाबु शिवाकोटीजी लगायत विश्व साइकल यात्री र विशेष गरी मैले धन्यवाद दिनुपर्ने दोलखाको पर्यटन विकासमा अत्यन्त महत्त्वपूर्ण योगदान पुर्याउँदै आउनुभएका वैकुण्ठ नारायण प्रधान र पर्यटन व्यवसायी साथीहरू र जिरी, म पनि जिरीको हुँ, जिरीका उपस्थित सम्पूर्ण भाइ बहिना दाजुभाइहरू, मलाई खुसी लाग्यो। म त्यही जिरीमा हुर्केँ, त्यही जिरी, त्यही चेर्दुङकै आसपासमा जन्मेँ। म अहिले पनि जिरीवासी नै हुँ। त्यो जिरीलाई महत्त्व दिएर जिरीलाई एउटा बेस क्याम्पको रूपमा विकास गर्नको लागि जुन त्यहाँका भाइहरूले, त्यसमा पनि सगरमाथा दुई दुई पटक आरोहण गरिसक्नुभएका लालबहादुर जुरेलको नेतृत्वमा जुन एडभेन्चर ट्रेकको एउटा वृत्तचित्र हेर्न पायौँ, यो हामी सबैको लागि अहोभाग्य रहेको छ। हामी कति त्यहाँ हिँडेर पुग्छौँ पुग्दैनौँ, त्यो ठाउँलाई हामी हाम्रो नाङ्गो आँखाले देख्न पाउँछौँ कि पाउँदैनौँ, तर यो वृत्तचित्रबाट मलाई लाग्छ हामी त्यहाँ अहिले पुगेका छौँ, अहिले त्यहीँ छौँ, हामी यहीँनिर पुगेका छौँ भन्ने हामीलाई अनुभूति हुने गरी यो जुन वृत्तचित्र तयार गर्नुभयो त्यो टिमलाई र त्यो टिमलाई सहयोग गर्ने सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। म अलिकति समय लिउँ। हामीले हाम्रो मुलुकको, र त्यसमा पनि अब म जिरी दोलखामै केन्द्रित हुन्छु, दोलखा जिल्लामा यति महत्त्वपूर्ण चिजहरूलाई जति सदुपयोग, जति त्यसको चाहिँ नि हामीले उपयोग गर्नुपर्ने थियो, त्यो उपयोग गरे बापत, सदुपयोग गरे बापत त्यसबाट प्राप्त गर्ने रिफन्ड हुने अथवा त्यसबाट अर्थोपार्जन हुने, त्यसबाट रोजगारी सिर्जना हुने ती कामहरू हामीले अझै पनि गर्न सकेको छैनौँ। हाम्रा पुर्खाहरूले त्यहाँ चेर्दुङमा महादेवको थान छ, सैलुङमा हिन्दू र बौद्ध मार्गीहरूले जाने मन्दिर महादेवको मन्दिर पनि छ, अलि माथि गुम्बा पनि छ, कालिन्चोकमा भगवतीको थान छन्, बिगु लप्चीमा गुम्बाहरू छन्, बुद्धिस्टहरूको लागि ठुल्ठुला गुम्बाहरूको छन्, त्यहाँ गुफाहरू छन्। अनि हरेक ठाउँहरूमा काहीँ मन्दिरहरू छन्, काहीँ गुम्बाहरू छन्, अथवा भूमि पूजा गर्ने जङ्गललाई एउटा ठुलो जङ्गलहरूलाई भूमिको रूपमा पूजा गर्ने, त्यहाँ काट्न हुँदैन भन्ने जुन पद्धतिहरू विकास गरे, अथवा जटापोखरीमै शिवको जटा त्यहाँ भएको, त्यहाँ त अझ के पनि भनिन्छ भने कसैको सन्तान भएन भने त्यहाँ गएर माग्यो भने अथवा त्यहाँबाट त्यहाँको ढुङ्गाहरू अथवा त्यहाँको चाहिँ जलहरू ल्याएर घरमा राखियो भने सन्तान हुन्छ भन्ने पनि अहिले पनि गाउँघरका बुढापाकाहरूले भन्ने गर्छन्। त्यसो भएको हुनाले त्यस्ता त्यस्ता चिजहरूलाई बचाइराख्नको लागि, भविष्यको पुस्तालाई त्यो चिजको महत्त्व दिनको लागि हाम्रा पुर्खाहरूले त्यो चिजहरूको त्यसरी व्याख्या गरेको चिजहरू हो। र त्यो हाम्रा पुर्खाहरू त्यहाँ पुगेर त्यसको पहिचान गरेर यसलाई यो ठाउँ यसको नाम यो दिउँ, यसलाई यो भनौँ, यसलाई यो गरौँ भनेर हाम्रै पुर्खाहरूले बनाएको त्यो सबै चिजहरू हो। त्यो चिजलाई हामीले सहजीकरण गर्न सकेका छैनौँ। म राजनीतिक कर्मी हुँ, मैले पनि आफूलाई आत्मालोचना गर्नुपर्छ। म पनि त्यो मानेमा म लाछी हुँ भनेर मैले स्वीकार्नुपर्छ, किनभने चेर्दुङमा म स्वयं पुग्न सकेको छैन। जटापोखरी पाँच पोखरी पुगेको छु, लप्ची पुगेको छु, छोरोपा ताल पुगेको छु, तर त्यही चेर्दुङ पुगेको छैन, किनभने सहजता छैन। त्यहाँ महादेवको मन्दिर छ, जनै पूर्णिमाको दिन गएर त्यहाँ पनि जनै लाउनु पर्छ भनेर हाम्रो पुर्खाहरूले भनिदिएका छन्। त्यहाँ पुग्न म पनि सकिरहेको छैन, किनभने त्यहाँ पुग्ने सहजतै छैन, त्यहाँ पुग्ने सुरक्षाको व्यवस्थै छैन। त्यहाँ पुग्दा चाहिने हामीलाई खाना बस्नको सुविधै हामीले पुर्याउन सकेका छैनौँ। भनेपछि हामी राजनीतिक कर्मीहरू लाछी नभए के हो? राणाबाट मुक्त भएको पनि अहिले करिब करिब 75-76 वर्ष भयो, तर हामीले फेरि प्रजातन्त्र पुनर्स्थापन गरेको पनि 34-35 वर्ष भयो। दोलखाको विकासको क्रममा हामी कम्मर कसेर लागेको पनि त्यति नै वर्ष भयो। तर हामीले हाम्रो ठाउँको कुन ठाउँलाई कसरी विकास गर्ने, कुन ठाउँलाई पहिलो प्राथमिकता दिने, कुन ठाउँबाट त्यहाँका जनताहरूलाई रोजगारी सिर्जना हुन सक्छ, त्यहाँका जनताका किसानहरूले उत्पादन गरेका चिजहरू बिक्री वितरण गरेर उहाँहरूले अर्थोपार्जन गर्न सक्छन्, र कुन ठाउँलाई हामीले सडकले जोड्ने हो छिटो, कुन ठाउँमा हामीले अन्य सुविधाहरू पुर्याएर त्यहाँ सहज पहुँच बनाउने हो भन्नेतिर हाम्रो कसैको ध्यान नपुगेकै हो। हामीले आफ्नो पार्टीलाई कसरी बलियो बनाउने, आफ्ना पार्टीमा लाग्ने साथीहरूलाई कसरी संरक्षण गर्ने भन्दा समग्र जनताको हित हुने, अर्थोपार्जन गर्ने, क्षेत्रको विकास गर्ने कुरामा, रोजगारी सिर्जना गर्ने कुरामा हामी नलागेकै इतिहास दोलखामा बकरार छ। त्यसो भएको हुनाले म नेताजीहरू पनि यहाँ हुनुहुन्छ, मैले तपाईँलाई मेरो अनुभूति सुनाउने हो। मेरो 45 वर्षको राजनीति, जति बेला जिल्ला विकासको सभापति भए हुँदा हुँदा पार्टीको एउटा जिम्मेवार पदमा टिकट लिएर तपाईँको माझमा पनि आएँ। अब मैले त्योभन्दा बढी केही गर्नु छैन, तर मैले सुझाव दिने हो, मैले अनुभूति गरेको कुरा हो। त्यसो भएको हुनाले हामीले धेरै चिज गर्नु छ दोलखामा, र त्यो गर्न सक्यौँ भने अहिले गाउँ रित्तो हुने अवस्थाबाट हामी मुक्त हुनेछौँ।
हाम्रा भाइ बहिनीहरू अहिले गाउँ बस्दैनन्, बुढापाकाहरू पनि गाउँ बस्न छोडिसके, किनभने स्वास्थ्य सेवा सहज छैन, भाइ बहिनीहरूलाई स्कुलको गुणस्तरीय शिक्षा छैन। त्यसो भएको हुनाले यसतर्फ हामीले अलिकति समयमै र दीर्घकालीन रूपमा सोचेनौँ भने हाम्रो गाउँ रित्तो हुन्छ भन्ने कुरा पनि म यहाँहरूलाई सुझाव दिन चाहन्छु। र राजनीतिक कर्मी साथीहरू पनि यहाँ भएको हुनाले मैले यति कुरा भने। र यो जिरीलाई सुइसोले 2013 सालदेखि प्रमोट गरेको जिरी हो र यहाँ धेरै अब यसको बारेमा लामो व्याख्या गर्न मैले चाहन्न। यो पर्यटकीय को पूर्वाधारको लागि र पदयात्राको लागि र एलेबाट छोरोपा ताल नजिक पर्छ। यहाँ हाम्रो पर्यटन विभागको महानिर्देशकज्यू पनि हुनुहुन्छ। यो दुईटा चिजलाई यतापट्टि जटापोखरी, उतापट्टि छोरोपा ताललाई सहज हुने गरी हामीले योजना बनाउन सक्यौँ भने दोलखा जिल्ला मात्रै होइन, नेपालको प्रमुख गन्तव्य हुन्छ भन्ने कुरा यहाँहरूलाई सुझाव दिँदै मलाई आयोजक साथीहरूले यो मौका दिनुभयो, उहाँहरूलाई धन्यवाद।